ठेला गाडामाथि साग, सागमाथि एउटा यो कार्टुन र कार्टुनमाथि एउटा बच्चा। त्यो बच्चा र सागलाई सँगसँगै डोराउँदै थिइन् एक आमा, जो तपाईँले यहाँनिर देखिरहनु भएको छ। क्रेटमा राखेर साग बेच्न साँझ बिहान हिँड्नुहुन्छ। कति कमाउनुहुन्छ दैनिक?
त्यही हो, दिनमा 100-150 रुपियाँ हुन्छ नानीलाई दुध खुवाउँदा। अनि नानीलाई अब डाक्टरसँग किन्दाखेरि जिन्दगीले कहाँबाट कहाँ पुऱ्यायो थाहै भएन।
रगत सबको रातै हो, सेतो हुने कुन छ।
तपाईँले यहाँनिर यो साग बेचिरहेको ठेला देख्न सक्नुहुन्छ। यो ठेलामा र यहाँनिर यो तपाईँले क्रेट देख्न सक्नुहुन्छ। यही क्रेटमा उहाँले यो बच्चालाई राख्नुहुन्छ र यो ठेलालाई ठेल्दै ठेल्दै गल्ली गल्लीमा उहाँ साग बेच्दै हिँड्नुहुन्छ। कहिलेकाहीँ भने एउटै चोकमा टक्क ल्याएर उभाउनुहुन्छ।
नानीलाई राति 4 बजी राति लिएर हिँड्दा मन एकदम डराउँथ्यो होइन। गाडीमा लिएर हिँड्दाखेरि न गाडीमा अँध्यारोमा लिएर हिँड्दा न मेरो बच्चा घरिघरिमा छाम्थेँ न केही भयो कि भनेर बाटो लिएर हिँड्दाखेरि
दैनिक 100-150 रुपियाँ कमाएर दुःख, बच्चा बिरामी हुँदाखेरि अझ पिर लाग्दो रहेछ कि आफू बिरामी हुँदाखेरि पिर लाग्दो रहेछ?
के गरी आफू मरिहाल्यो भने मेरो बच्चाले केही दुःख पाउने हो कि भन्ने त्यतातिर महसुस हुन्छ। सुत्केरी हुँदा पनि तातो खाना पाइँदैन थियो होइन। बिहानको खाना बिहान, बेलुकाको खाना भोलिपल्ट बिहानसम्म त्यही राखेर खानु पर्थ्यो। हामीले जब दुःख पाइसकेपछि मिठै खानुपर्छ भन्ने छैन होइन। एउटा पिठो पनि मिठो मुखले खायो भने मिठो हुन्छ सर। मैले त्यसरी खाना सिकेको छु होइन। एक दिनको रात पनि 3 महिनाको रात जस्तो नि भएको थियो। धेरै त्यस्तो रातहरू धेरै महसुस गरेको छु, धेरै दुःखहरू जिन्दगीमा। सायद यस्तो सोच्छु, सायद मेरो भाग्यमा म जन्मेर यस्तै लेखन त लेखेर आएको होला जस्तो लाग्छ कहिले चाहिँ होइन।
खुसी के रहेछ थाहा छ?
खुसी यो जिन्दगीमा खुसी खै आउला र, खुसी पहिला थियो होला खुसी, तर यो जिन्दगीमा जब जिन्दगी दुःख पाएपछि खुसी कस्तो थाहै छैन अहिले। कहिले बेलुकाको खाना रह्यो भने त्यसैमा खाना खान्छु, खाना तताएर त्यही खान्छु, अनि नानीलाई चाहिँ दुधहरू खुवाउँछु। दुःख भन्ने त यस्तो जिन्दगी दुःख होला भनेर सोचेको पनि थिइनँ र त्यति दुःख पाएको छु होइन। पाए पनि तर मेरो लागि भन्दा नि यो बच्चाको लागि पनि धेरै खुसीले जिउनु पर्दो रहेछ।
दर्शकवृन्द, दैनिक खबर हेरेर बसिरहनुभएका तपाईँहरू सबैलाई स्वागत छ। म प्रदीप भण्डारी। दर्शकवृन्द, काम विशेषले म काठमाडौँको रानीबारीमा हिँड्दै थिएँ। एक्कासी मेरो एउटा ठेला गाडामाथि नजर पुग्यो र ठेला गाडा असामान्य थियो। दर्शकवृन्द, तपाईँले यहाँनिर देखिरहनु भएको छ, ठेला गाडामाथि साग, सागमाथि एउटा यो कार्टुन र कार्टुनमाथि एउटा बच्चा र त्यो बच्चा र सागलाई सँगसँगै डोराउँदै थिइन् एक आमा, जो तपाईँले यहाँनिर देखिरहनु भएको छ, कुमारीजी हुनुहुन्छ। यसरी दैनिक बिहान साँझ साग बेचेर यो बच्चालाई पाल्दै गरेकी या आमा, जसले यो बच्चालाई हेर्नका लागि घरमा कसैलाई छाडिदिउँ भने पनि घरमा कोही परिवार छैन। त्यो कथा व्यथा उहाँहरूसँग बुझिसकेपछि यो मन कटक्क खायो र यो कथा व्यथा तपाईँहरूको माझमा पनि सेयर गर्नुपर्छ भनेर यो भिडियो निर्माण गर्दैछु। आजको श्रृङ्खला कस्तो लाग्छ जस्ताको जस्तै तल कमेन्ट बक्समा तपाईँका प्रतिक्रियाहरू लेख्न भने नबिर्सनुहोला र सम्पूर्ण सहयोगी मनहरूसम्म पुर्याइदिनका लागि भिडियोलाई जति सक्नुहुन्छ धेरैभन्दा धेरै सेयर गरिदिनु होला। दिदी नमस्ते, स्वागत छ हजुरलाई।
नमस्ते सर, मेरो नाम कुमारी बस्नेत।
हजुरको नाम के हो? कुमारी है।
हजुर,
तपाईँ यसरी हिँड्दै गर्दाखेरि मैले तपाईँलाई भेटेँ, यो बच्चालाई यसरी कार्टुनमा राख्नु भएको छ होइन, यो कार्टुन यो ठेला गाडामाथि साग छ र तपाईँ यसरी हिँडिरहनु भएको छ। के बाध्यता पर्यो दिदी यसरी तपाईँले बच्चालाई हेर्नु त यो चिसोमा होइन यसरी यो गाडामाथि राखेर यसरी हिँडिरहनु भएको छ?
त्यो बाध्यता हो खासै, रहरले होइन, यस्तो बाध्यतै भएर हो। अब किनभने नानीलाई लिएर घरमै बस्न त मन त किन नहुनु होइन। बच्चालाई कति चिसो लागेको हुन्छ, कति बिमारी भइरहेको हुन्छ, रहरले होइन करले नै हो। किनभने यत्रो बच्चालाई लिएर हिँड्नु मन त कसलाई लागेको हुन्छ र बिहानको रातिको 3 बजी लिएर हिँड्न, बेलुकाको साँझमा यस्तो साँझको बेलामा पहिला पहिला भन्थे कि बच्चालाई साँझमा लिएर बाहिर निस्किनु हुँदैन भन्थे। यो चाहिँ सबै मेरो बाध्यतै हो। घरमा छोडौँ कसैलाई, कोही पनि हुनुहुन्न, म कोठा भाडामा लिएर बस्ने हो। अनि त्यो भएर मैले बाध्यताले लिएर हिँडेको।
घर कहाँ तपाईँको?
मेरो माइती चाहिँ रामेछाप हो, घर चाहिँ रसुवा हो।
रसुवा।
हजुर नानी,
यो बच्चा कति महिनाको भयो? कहिलेबाट यसरी बच्चालाई यसरी गाडामा राखेर हिँडिरहनु भएको छ? किन हिँडिरहनु भएको छ? के बाध्यता होला विशेष?
मैले नानी 4 महिनाको, 3 महिना पुगेर 4 महिना लागेदेखि लिएर हिँडेको नानीलाई। पहिला कार्टुनमा लिएर हिँड्थेँ, अनि अहिले चाहिँ क्रेटमा नानी बस्न सक्ने भएपछि अनि नानी क्रेटमा लिएर हिँडेको।
यो बच्चा कति महिनाको भयो अहिले?
अहिले 8 पुगेर 9 महिना लाग्यो नानी लाग्यो। मैले 3 महिना पुगेर 4 महिना लागेदेखिको नानीलाई पहिला चाहिँ कार्टुनमा लिएर हिँड्थेँ, नानी अलि सानो हुँदा चाहिँ, अहिले चाहिँ नानी बस्न सक्ने भएर क्रेटमा लिएर हिँडेको।
नानी बोल्न सक्ने भएको छैन अझै है? घरमा कोही हुनुहुन्न? नानीलाई छाडेर तपाईँ साग बेच्न हिँड्न सक्नुहुन्छ त?
कोही हुनुहुन्न कोठामा, म एक्लै हो कोठामा, कोही पनि हुनुहुन्न।
र उहाँ
कहिलेबाट बेच्नुहुन्छ? सागै बेच्न थालेको तपाईँले कति भयो?
मैले साग बेच्न लागेको चाहिँ नानी भयो, अहिले नानी 3 महिना पुगेर 4 महिना लागेदेखिको बेच्न लागेको, अहिले तरकारी बेच्न लागेको 5 महिना भयो।
5 महिना भयो,
हजुर, नानीलाई कार्टुनमा बोकेर लिएर हिँडेको 5 महिना भयो।
4 महिना भयो।
हजुर
पहिले पनि यही कामै गर्नुहुन्थ्यो कि अरू काम गर्नुहुन्थ्यो?
हजुर, पहिला पनि तरकारी नै बेच्थेँ, अनि केही समय नानी जन्मेपछि बसेँ, 3 महिना 3.5 महिना जस्तो बसेँ। अनि बसेपछि अब आफूले जति कमाएको आइसकेपछि पुगेन, नपुगिसकेपछि अब माग्नुभन्दा आफ्नो दुःख गर्न आफूले जानेको सिपहरू होइन, त्यो भएर चाहिँ नानी बोकेर। अनि
जस्तो कि तपाईँको घरमा परिवार हुनुहुन्छ होला नि त, परिवार भएपछि परिवारलाई छाडेर तपाईँको नानीको बाबा कहाँ हुनुहुन्छ होइन, तपाईँको अरू सासु ससुराहरू अरू परिवार पनि हुनुहुन्छ होला नि त।
नानीको बाबा नै कोही पनि हुनुहुन्न भन्दा नि हुन्छ। अब मेरो घरपट्टिको त उहाँलाई नानीको बाबाभन्दा अरू कसैलाई मैले देखेकै छुइनँ। र नानीको बाबा पनि 4 महिना पुगेर 5 महिना बच्चा पेटमा लाग्दै उहाँ चाहिँ छोडेर भाग्नु भएको, अनि उहाँ चाहिँ अहिले हुनुहुन्न, सम्पर्कविहीन नै हुनुहुन्छ उहाँ।
तपाईँको साथमा
र मेरो माइतीपट्टि पनि कोही पनि मलाई साथ छैन।
कति कमाउनुहुन्छ यसरी बच्चालाई यसमा यो क्रेटमा राखेर साग बेच्न साँझ बिहान हिँड्नुहुन्छ, कति कमाउनुहुन्छ दैनिक?
त्यही हो, दिनमा 100-150 रुपियाँ हुन्छ नानीलाई दुध खुवाउँदा, अनि नानीलाई अब डाइपर साइपर किन्दाखेरि त्यस्तो हुन्छ, चिसो लाग्छ नानीलाई दबाई सबाई गर्दा, त्यही जस खानालाई हल्का हुन्छ,
दैनिक 100-150 रुपियाँ मात्रै कमाउनुहुन्छ तपाईँ?
त्यति नै हुन्छ। अब टाढा जानलाई अब नानीलाई लिएर जानुपर्छ, अब नानी पिठीमा बोकेर जानुपर्ने हुन्छ, अनि धेरै सामान हालेर ठेल्न सकिँदैन, अनि समस्या हुन्छ। अब साँझ बिहान नानी बिमारी भइराखेको हुन्छ, अनि नानी बिमारी भएपछि अब भन्ने बेला काम गर्न पाइँदैन। अनि रेगुलर काम गऱ्यो भने त 100-200 रुपियाँ हुन्छ, अनि रेगुलर काम गर्नै पाउँदैन। अब नानी कहिले बिमारी भइरहेको हुन्छ, अनि नानी बिमारी भएपछि झनै चिसो लाग्छ, समस्या सबै समस्या भएरै बाध्यता भएरै लागि केही गर्नुपर्छ भनेरै
अब अहिले त नानी सानो छ, अझै पनि सामान्य बिरामी हेर्दा नानीलाई दुध खुवाउन मात्रै पैसा खर्च हुन्छ, ठुलो हुँदै जाला उसलाई पढाउनु पर्ला, लेखाउनु पर्ला होइन, त्यति बेला अझ धेरै त्यो 100-150ले त नपुग्ला दिदी, के गर्ने सोच्नु भएको छ? अनि
केही गर्न सक्छु, अब यस्तै गरेर केही गर्न सक्छु कि दुःख गरेर भने नि नानीलाई नजन्माउनु त जन्माइसकेँ, अब मैले केही गर्न सक्छु कि भन्ने चाहिँ अलिकति मनमा सोच लाग्छ। कहीँबाट अब यस्तो लाग्छ कसैले होइन सहयोग गरिदिनु भए मेरो भन्दा नानीको लागि राम्रो मनले होइन, नराम्रो मनले गर्नुभन्दा त म आफै दुःख गर्छु होइन, राम्रो मनले सहयोग गरिदिनु भयो भने।
नानीलाई यसरी बोकेर हिँड्नुहुन्छ, नानी बिरामी हुन्छ, उसलाई दुध खुवाउनुलाई पैसा खर्च भइहाल्यो, 100-150 मात्रै कमाउँछु भन्नुहुन्छ होइन, कतिको किनेर ल्याउनुहुन्छ, कतिको फाइदा आउँछ त यसबाट? सागहरू अरू तरकारी पनि बेच्नुहुन्छ होला
साग आफ्नो कहिले 1000-1100को हुन्छ, अब एकै दिनमा गयो भने त आउँछ होइन, 200-300 नै आउँछ। अब एक दिन जाँदैन, कहिले ल्याएको साग 2 दिनसम्म हुन्छ, अब कहिले भने बेला नानी रोएर बेच्नै दिँदैन, अब नानी रोइराख्यो भने त बेच्न दिँदै दिँदैन, अनि जानै पर्छ नि, त्यो भएर त्यस्तो हुन्छ।
है,
अनि एक दिनको सामान 1000को सामान कोही दिन 2 दिनमा पनि सकिँदैन, सकिँदैन।
हजारको सामान 2 दिनसम्म पनि सकिँदैन। अनि त्यस पछाडि कोठा भाडा तिर्नुपर्छ होला तपाईँलाई, कसरी त्यो 100-150 फाइदाले तपाईँलाई कोठा भाडा आफूले खाना सबै जो गर्न पुगिरहेछ?
कमाएर राखेको अलिअलि पैसाहरू थियो, अनि त्यही पैसा ल्याएर कोठा भाडा तिर्छु, अनि खानाको लागि जस्तो जस्तो गरेर नै यसबाट पुऱ्याउने कोसिस गर्छु।
कति तिर्नुहुन्छ कोठा भाडा
कोठा भाडा अहिलेसम्म चाहिँ 4000 तिरेको छु, 4000 4200 तिरिरहेको छु, अनि अबबाट चाहिँ बढ्यो भने 5000 पुग्छ होला।
महिनाको? अरू अरू सामानहरू किन्नु पर्यो, पुगिरहेछ त। अनि कसरी पहिलेको पैसा पनि सक्यो होला नि त अब त। अनि
हजुर, सकिन त सकियो। अब त्यसैको लागि पनि अब दुःख सुख जस्तो गरेर पनि अब यस्तो कहीँबाट आउने आइस्रोत नभएपछि त जस्तो दुःख सुख गरेर भने पनि अब भनौँ न साह्रो खाँदा पुगेन भने पनि जाउलो बनाएर खाएर भने पनि आफ्नो जीविकोपार्जन गरिराखेको छु अहिलेसम्म चाहिँ।
तपाईँको दैनिकी कसरी चल्छ त? बिहान कति बजे उठ्नुहुन्छ? यो सामानहरू लिएर जानलाई पनि बिहानै उठ्नुपर्छ होला।
बिहान 3:30 बजे उठ्छु, अनि 3:30 बजे उठेर नानीलाई कपडा सपडा लाएर 4 बजे 4:30 बजे कोठाबाट निक्लिन्छु। अनि कोठा फर्किँदा 9, 9:30देखिको 10 बजीसम्म कोठा फर्किन्छु।
अनि खाना कति बेला बनाउनुहुन्छ, कति बेला खानुहुन्छ, नानीलाई के के खुवाउनुहुन्छ?
खाना खाने बेलामा कहिले नानीलाई खाना, कहिले बेलुकाको खाना रह्यो भने त्यसैमा खाना खान्छु, खाना तताएर त्यही खान्छु। अनि नानीलाई चाहिँ दुधहरू खुवाउँछु।
दुध खुवाउनुहुन्छ।
हजुर, नानीलाई चाहिँ दुधहरू खुवाउँछु। कमाएको
नानीकै लागि दैनिक कति खर्च हुन्छ? दुधहरू किन्नु पर्यो यताउता
नानीकै लागि खर्च हुँदाखेरि डाइपर किन्दाखेरि 80 रुपियाँ लाग्छ, त्यो 2 दिनलाई पुग्छ। अनि दुध एक पाकेट ल्यायो भने 50 रुपियाँको दुध ल्यायो भने नानीको लागि दिनमा त्यही हो 60-70 रुपियाँ जति खर्च, 70-100 रुपियाँ चाहिँ हजुर दैनिकी चाहिँ त्यति चाहिँ खर्च हुन्छ।
दैनिक दैनिक तपाईँले कमाएको जति सबै नानीलाई मात्रै खर्च हुने रहेछ होइन, आफ्नो लागि होइन, मिठो मसिनो खाउँ भनेपछि हुन्छ कहिलेकाहीँ मिठो मसिनो खानुहुन्छ?
कहिले कहिले अब त्यस्तो सोचिराखेको बेलामा अब कोही बेला नानी बिरामी भइराखेको हुन्छ, अनि त्यतिले नि नपुग्ने गरी धेरै खर्च हुने गरी नानी बिरामी भइरहेको हुन्छ। त्यस्तै अब जिन्दगी दुःखको जिन्दगी अब त्यसरी जस्तो सुकै भए पनि खुसी नै रहन सिक्नु पर्दो रहेछ।
जस्तो कहिलेकाहीँ त चरी मासु खाउँ भन्ने लाग्छ होला नि त, खानुहुन्छ त?
त्यो लाग्छ, लागे पनि अब कुनै दिन साथीहरूले कसैले सहयोग गर्नुहुन्छ, साथीहरूले साथ दिनुहुन्छ, अनि दिँदाखेरि त्यही खान्छु।
तपाईँ यसरी बेच्न हिँड्नुहुन्छ एक्लै होइन, अनि कहिलेकाहीँ रात पनि पर्छ, बिहान बिहानै हिँड्नुपर्छ होइन, सधैँ शरीर आफ्नो शरीर पनि त राम्रो हुँदैन नि त, तपाईँको शरीर पनि कहिलेकाहीँ दुख बिरामी हुन्छ होला। त्यस्तो बेलामा चाहिँ कसरी नानीलाई हेर्नुहुन्छ, घरमा कोही छैन भन्नुहुन्छ, त्यस बेलामा कसरी दिन चल्छ तपाईँको?
त्यतिखेर अब कोही साथीहरूले बोलाएर होइन हेरिदिनु न भनेर साथ दिइरहनु भएको हुन्छ। अनि त्यस पछाडि मलाई एकजना दिदीले पनि साथ दिनुभएको छ होइन, उहाँ चाहिँ गङ्गाफुल उहाँको चाहिँ होटेल छ, उहाँले चाहिँ एकदम साथ दिनुभएको छ, आजसम्म नि उहाँको चाहिँ एकदम साथ थियो। अनि त्यस पछाडि म नानी सानो हुँदाखेरि मभन्दा बसेकै भन्दा उतापट्टि एउटा घरबेटी दिदीले पनि मलाई एकदम सहयोग गर्नुभएको थियो। अनि उहाँले चाहिँ जुन मलाई कोठा भाडा तिर्ने खर्चहरू उहाँले चाहिँ धेरै सहयोग गर्नुभएको थियो मलाई। हजुर,
दुःख के हो मजाले बुझ्नु भएको छ, दुःख अहिले पनि गरिरहनु भएको छ होइन?
दुःख भन्ने त सायद मैले यस्तो जिन्दगी दुःख होला भनेर सोचेको पनि थिइनँ र त्यति दुःख पाएको छु होइन। पाए पनि तर मेरो लागि भन्दा नि यो बच्चाको लागि पनि धेरै खुसीले जिउनु पर्दो रहेछ।
उमेरले कति वर्ष हुनुभयो अहिले तपाईँ?
म अहिले उमेरले 33 वर्ष भएँ।
33 वर्षको हुनुभयो है।
हजुर, 33 वर्षको। हजुर
पहिले रहर थियो होला नि, यो बन्छु त्यो बन्छु होइन, यतातिर यसरी हिँडिरहनु भएको छ होइन, के रहर थियो पहिले?
हजुर, धेरै धेरै थियो,
अहिले पनि तपाईँ बोल्दाखेरि पनि दुःखका कुरा गरिरहनु भएको छ तर हाँसिरहनु भएको छ, तपाईँको अनुहारमा त्यो हाँसो देखिराखेको छु
धेरै सोचेको थिएँ पहिला। अब म केही गर्छु र म ठुलो मान्छे होइन, मैले कसैले मलाई सानो बर नभएर नहेप्ने बनेर म ठुलो मान्छे बन्छु भने एकदम ठुलो सोच थियो होइन। तर जिन्दगीले कहाँबाट कहाँ पुऱ्यायो थाहै भएन। बल्ल जिन्दगीमा दुःख पाइसकेपछि मात्रै थाहा भयो अब जिन्दगी यस्तो दुःख हुँदो रहेछ भनेर चाहिँ। सायद मैले सानो बालकाल हुँदाखेरि कहिले पनि मलाई दुःख के हो भनेर थाहै थिएन। बाबा मम्मी दादाको साथमा पर्दाखेरि जब मैले दुःख आफूले गल्ती गरेँ सायद त्यस्तै भयो होइन। गल्ती गरेर दुःख पाइसकेपछि मात्रै सायद मैले सोचेँ कि जिन्दगीमा दुःख पाएपछि यस्तो दुःख पाइँदो रहेछ भनेर तब मात्रै थाहा भयो। कस्तो हुन्थ्यो मैले सोच्थेँ मलाई 150 पैसा त मैले जब यहाँभन्दा अगाडि कमाउँदा पनि मलाई मतलब लाग्दैन थियो। अहिले त कस्तो भयो भने कुनै बेला 10 रुपियाँ पैसा देख्न पनि कस्तो गाह्रो कि त्यस्तो पनि दिन आउँदो रहेछ। धेरै दुःख त कति भोग्यो कति भोग्यो होला।
है।
हजुर, नानी जन्मिँदादेखि नै धेरै दुःख भोग्यो। अब नानी सानो हुँदाखेरि भनेको बेलामा सुत्केरी हुँदा पनि तातो खाना पाइँदैन थियो होइन। बिहानको खाना बिहान, बेलुकाको खाना भोलिपल्ट बिहानसम्म त्यही राखेर खानु पर्थ्यो। अनि त्यतिखेर कोही पनि हुनुहुन्न थियो तातो पकाएर दिने पनि, अनि म आफैले त्यसरी खानु पर्थ्यो। अनि जब त्यतिखेर दुःख पाउँदैमा भोग्थ्यो, धेरै दुःख भोग्यो।
कहिलेकाहीँ आफ्ना मनका कुराहरू, आफ्ना वेदनाहरू, आफ्ना दुःख सुखका कुराहरू कसैसँग साटौँ भन्ने लाग्छ होला नि है, तर बच्चासँग साटौँ, बच्चा बोल्ने भएन अझै होइन, कहिलेकाहीँ एक्लै भएर रुनु पनि हुन्छ होला तपाईँ त।
लाग्थ्यो किन त्यो त कति पल, त्यो त कति कति पल छ कति पल छ, त्यो त अब सानो छ बच्चा, अब यस्तो हुन्छ। अब जाने पनि अब कहीँ पनि थिएन होइन। अब त्यही त हो नि, आफूले म कान्छी छोरी हो होइन। अनि मैले गल्ती गरेँ, जब मैले गल्ती गरिसकेपछि अब दाइ दिदी दाजुभाइको कसैको साथ थिएन होइन। अनि त्यो भएपछि अब एउटा जाने ठाउँ कहीँ नभएपछि मान्छेको दुःख त मनमा त्यत्तिकै भइहाल्छ होइन। अनि अब सानो बच्चा हुन्छ, हरेक बेला दुःख चाहिँ महसुस हुन्छ बच्चा बिरामी भएपछि। अनि बच्चा उपचार गर्नु परिराखेको हुन्छ, अनि आफ्नो खोल्तीमा 100 रुपियाँ पैसा हुँदैन। अनि त्यो दिन चाहिँ एकदम दुःख लाग्छ होइन, कति जिन्दगीमा दुःख पाएछु अनि के गर्ने होला भनेर छुट्टै महसुस हुन्छ त्यतिखेरको जिन्दगी चाहिँ।
यसरी काम गरेर दैनिक 100-150 रुपियाँ कमाएर दुःख, बच्चा बिरामी हुँदाखेरि अझ पिर लाग्दो रहेछ कि आफू बिरामी हुँदाखेरि पिर लाग्दो रहेछ?
आफू बिरामी हुँदा पनि झनै त यस्तो हुन्छ, भोलि बच्चाले के गरी आफू मरिहाल्यो भने मेरो बच्चाले केही दुःख पाउने हो कि भन्ने त्यतातिर महसुस हुन्छ। अनि त्यहाँमाथि फेरि हजुरको 150 कमायो भने नि बरु अलिकति मन त खुसी हुन्छ होइन। यति भयो भने 150 कमाएर 50 रुपियाँ जोगायो भने भोलि केही गर्छु भन्ने हुन्छ। अनि त्यो नि कमाउन नसकेर चाहिँ नानी बिमारी भयो भने चाहिँ झनै पीडा हुन्छ। अनि नानी बिमारी र अनि आफू नि बिमारी भइसकेपछि चाहिँ के गर्ने होला अनि भन्ने छुट्टै महसुस, अर्कै महसुस दिमागमा अर्कै सोध्छ। अनि गरिबको जिन्दगी यस्तो हुँदो रहेछ भन्ने पनि महसुस लाग्छ, धेरै महसुस लाग्छ। कति त नानी बिरामी हुँदा अब भनेको बेला आफूले पकाउने नानीले दिइराखेको हुन्न, अनि भोकै बसिराखेको हुन्छ, 2-3 खाना नै नखाएर बसिरहेको हुन्छ।
त्यस्तो पनि भएको छ?
भएको छ, धेरै भएको छ त्यस्तो। अब किनभने अब कोही बेलामा ग्यास सकिराखेको हुन्छ, नानी बिरामी चाहिँ चाहिँ रोइराखेको हुन्छ, अनि अब कहाँ जाने, कसलाई भन्न जाने, दुःख पाएको भएर त मान्छेहरूले त यसिकै हेपिहाल्छन् होइन। अनि त्योभन्दा बरु जस्तो छ जिन्दगी त्यसरी नै कटाउनु, धेरै कटाएको छु दुःख जिन्दगी, दुःखै छ जिन्दगी यस्तै।
कहिलेकाहीँ एकोहोरिएर निन्द्रा पनि नलाग्दो हो नि त होइन? त्यो कुराहरू कति धेरै सोचाइहरू आउँछ होला नि है एक्लै हुँदा।
धेरै धेरै त्यस्तो सोचाइहरू आएको छ। नानी जब नानीको यस्तो घाँटीमा एउटा खटिरो थियो, त्यतिखेर चाहिँ निन्द्रै नलाग्ने, रात पनि कहिले रात पनि एक दिनको रात पनि 3 महिनाको रात जस्तो नि भएको थियो। धेरै त्यस्तो रातहरू धेरै महसुस गरेको छु, धेरै दुःखहरू जिन्दगीमा। सायद यस्तो सोच्छु, सायद मेरो भाग्यमा म जन्मेर यस्तै लेखन त लेखेर आएको होला जस्तो लाग्छ कहिले चाहिँ होइन। कहिले चाहिँ नानी हाँस्दा चाहिँ मन बुझ्छ होइन, नहाँस्दा चाहिँ अब दुःख यस्तै के गर्ने, भाग्यमा जस्तो लेखेको त्यस्तै भोग्नै पर्दो रहेछ भनेर चाहिँ मनले नै बुझाउँछु, बुझाउन चाहिँ।
अहिले पनि यो कुराहरू गरिराख्दाखेरि आँखाभरि आँसु छन् होइन, ओठमा मुस्कान त्यही छ है।
लाग्छ अब यस्तो, अब सानो बच्चा छ, अब के गर्ने होला भन्ने एउटा हुन्छ।
बच्चाले त बेला बेलामा काम गर्न पनि दिँदैन राम्रोसँग होइन
कोही बेलामा बिरामी भइराखेको हुन्छ, अनि ऊ चाहिँ चाहिँ गरिराखेको हुन्छ, अनि अलिकति बिमारी भएपछि फेरि कोहीसँग नि फेरि यता कोठामा बस्ने हुनुहुन्छ, उहाँसँग कोहीसँग नि नमान्ने नि बच्चा, नमानेपछि त्यतिखेर त अब झनै गाह्रो हुन्छ। अब सामान हालेर ल्याइरहेको हुन्छ, बच्चा नमानिराखेको हुन्छ।
है।
अनि
सुरुमा कसरी अब सानो बच्चा छ यसरी राख्दाखेरि गाह्रो साह्रो पर्छ कि भन्ने लाग्थ्यो होला नि त, कसरी यसरी यो क्रेटमा राखेर बच्चालाई यसरी साग बेच्न हिँड्छु भन्ने दिमागमा कसरी आयो?
यस्तो सोचेँ, जब बस्दा बस्दा अब सबै कुरो अब भनौँ न भएको जति सबै सकिसक्यो होइन, केही पनि थिएन। नभइसकेपछि त 150 कमायो भने पनि केही हुन्छ होला, नुन भुटुन खान त पुग्छ होला भनेर चाहिँ मनमा सोच आयो। अनि त्यस पछाडि नानीलाई राति 4 बजी राति लिएर हिँड्दा मन एकदम डराउँथ्यो होइन। गाडीमा लिएर हिँड्दाखेरि न गाडीमा अँध्यारोमा लिएर हिँड्दा न मेरो बच्चा घरिघरिमा छाम्थेँ न केही भयो कि भनेर बाटो लिएर हिँड्दाखेरि। अनि पछि पछि हुँदै गएपछि अब यस्तै हो। अब कोही बेलामा नानीले झगडा गर्छ, रुन्छ होइन, खेल्न खोज्छ नि, अब के गर्ने, अब कसैले भने हुन्छ मेरो आमा चिसोमा यसरी किन लिएर हिँडेको भनेर भन्नुहुन्छ होइन। अब लिएर त मलाई तातोमा लिएर बस्नु त मन छ नि, अब के गर्नु, मन मात्रै भएर नि भएन नि। अनि म भन्छु तातोमा लिएर बस्नु भने त घरबेटीले निकालिदियो भने कहाँ जानु, झनै चिसोमा बस्नुपर्छ भनेर त्यस्तै सोचमा त्यस्तै आउँछ सर सोच, अब त्यस्तै हो भाग्यमा।
यसरी काम गर्दाखेरि अरू कोही मागेर हिँड्दाखेरि होइन त्यस्तो मान्छेहरूलाई चाहिँ के भन्नुहुन्छ? तपाईँ त एउटा उदाहरणीय व्यक्ति पनि हुनुहुन्छ, यसरी सानो बच्चा हुँदाहुँदै पनि होइन 100-150 रुपियाँ कमाउनलाई भए पनि तपाईँले यसरी साग बेचेर हिँडिरहनु भएको छ, अरू तरकारीहरू बेचेर हिँडिरहनु भएको छ, यसरी दुःख गरिरहनु भएको छ होइन।
मैले चाहिँ यस्तो भन्छु सर, किनभने जब हामी हाम्रो हातखुट्टा यति हामीले सक्दै सकेनौँ भने त माग्नै पर्छ होला होइन, र यति सक्यौँ भने चाहिँ मागेर हिँड्नुभन्दा हामीले केही गरेर दुःख गरेर खायौँ भने हामीले दुःख गरेर खान चाहिँ सकिन्छ होइन। बरु हामीले जब दुःख पाइसकेपछि मिठै खानुपर्छ भन्ने छैन होइन, एउटा पिठो पनि मिठो मुखले खायो भने मिठो हुन्छ सर। मैले त्यसरी खान सिकेको छु होइन, तर कहिले पनि नखाए पनि तर सिकेको छु खान चाहिँ।
खुसी के रहेछ थाहा छ?
खुसी यो जिन्दगीमा खुसी खै आउला र, खुसी पहिला थियो होला खुसी, तर यो जिन्दगीमा जब जिन्दगी दुःख पाएपछि खुसी कस्तो थाहै छैन अहिले त। हजुर, अब त जिन्दगीमा मैले जति सोचेको छु कि अब यो जिन्दगीमा मेरो खुसी आउला भनेर मैले कहिले सोच्दिनँ मैले त्यति। हजुर
यसरी बेच्न हिँड्दाखेरि तपाईँले साग आयो भनेर कसैलाई भन्नुपर्छ कि चोकमा बसेर आफै आउनुहुन्छ मान्छेहरू लिएर जानु?
होइन, कोही बेलामा साग आयो नि भन्नुपर्छ, कोही बेलामा त्यत्तिकै बसेर नि हुन्छ।
अब एक ठाउँमा आएर एउटा चोकमा उभिएर यसरी बेच्नुहुन्छ कि गल्ली गल्ली हिँड्दै जानुहुन्छ कहीँ कतै?
नै कहिले गल्ली गल्ली हिँडेर नि बेच्छु, अनि कहिले चाहिँ एक ठाउँमा बसेर नि बेच्छु।
दर्शकवृन्द, मलाई यो कुरा भन्न मन थिएन, लामो समय भइसकेको थियो मैले सहयोगको अपिल नगरेको, तर यो दिदीको, यो कुमारी दिदीको यो कथा व्यथा हेर्दाखेरि र उहाँको यो अवस्था देख्दाखेरि म तपाईँहरूलाई एउटा अनुरोध गर्न चाहन्छु, तपाईँहरू कोही कसै सहयोगी मन हुनुहुन्छ भने, उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने स्क्रिनमा तपाईँले हाम्रो नम्बर देखिरहनु भएको छ, सम्पर्क गरिदिनु होला। उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने। उहाँलाई विशेष गरी यो बच्चाको भविष्यको चिन्ता छ। आज त बच्चा त्यति राम्रोसँग बोल्ने भएको छैन, भर्खरै 8-9 महिनाको भयो। बच्चा दुख बिरामी हुँदाखेरि उसलाई हस्पिटल लाने पैसा र अहिले उसलाई दुध खुवाउनका लागि त्यो पाउडर दुध किन्नका लागि पैसा भए मात्रै पुग्छ।
तर भोलि बच्चा ठुलो हुँदै जाला, बच्चाले उसका आवश्यकताहरू बुझाउन थाल्ला, उसका आवश्यकताहरू माग्न थाल्ला, त्यति बेलामा कसरी यो बच्चालाई पुर्याउन सक्ने भन्ने आज कुमारी दिदीलाई झन्झन चिन्ताले सताउँदै गएको छ। उहाँको यो पीडा वेदना तपाईँहरूको माझमा प्रस्तुत गऱ्यौँ। के भन्न मन लाग्छ दिदी, के छुट्या छ? हामी आयौँ, तपाईँसँग कुराकानी गऱ्यौँ, तपाईँका यी कथा वेदनाहरू सुन्यौँ होइन? यो कुराहरू गर्दै गर्दाखेरि यो कुरा चाहिँ मैले भन्न छुटाएँ कि यो कुरा चाहिँ मेरो मनमा थियो, यो कुरा चाहिँ पोख्न पाए हुन्थ्यो, के छ?
नै त्यस्तो केही छैन। हजुरहरू आइदिनु भयो, यही ठुलो कुरो होइन। मैले भन्छु कि यति मलाई म त दुःखै पाएको मान्छे हो होइन, र मन सफा मनले यति हजुरहरूको मनले थोरै सहयोग गर्नुहोस्, बरु खुसी मनले गरिदिनुहोस्, नराम्रो कमेन्ट नगरिदिनु होला। मेरो भनाइ यही नै हो।
पक्कै पनि दर्शकवृन्द, हामीले एक थुकी सुकी सय थुकी नदी भने जस्तै तपाईँले 5 रुपियाँ 10 रुपियाँ सबैजना मिलेर सहयोग गर्यो भने उहाँलाई अवश्य पनि सहयोग हुनेछ। यो बच्चा र उहाँको जिन्दगीमा थोरै भए पनि केही परिवर्तन आउनेछ। तपाईँले यहाँनिर यो साग बेचिरहेको ठेला देख्न सक्नुहुन्छ। यो ठेलामा र यहाँनिर यो तपाईँले क्रेट देख्न सक्नुहुन्छ। यही क्रेटमा उहाँले यो बच्चालाई राख्नुहुन्छ र यो ठेलालाई ठेल्दै ठेल्दै गल्ली गल्लीमा उहाँ साग बेच्दै हिँड्नुहुन्छ। कहिलेकाहीँ भने एउटै चोकमा टक्क ल्याएर उभाउनुहुन्छ। कहिलेकाहीँ बच्चाले साग बेच्नलाई डिस्टर्ब गर्छ, बच्चाले बेच्न दिँदैन, रुन्छ, कराउँछ, तैपनि त्यो कुराहरूलाई मिलाउँदै मिलाउँदै दिदीले यहाँनिर यसरी दुःख गरेर खाइरहनु भएको छ। पक्कै पनि आजको यो भिडियो तपाईँहरूलाई मन पर्यो होला र तपाईँको मनमा कहीँ कतै सहयोगी भावना पलाएर आयो भने पक्कै पनि यो भिडियोलाई सेयर गरिदिनु होला र तपाईँले सहयोग गर्न चाहनुहुन्छ भने स्क्रिनमा देखिरहेको नम्बरमा सम्पर्क गरिदिनु होला।